Everybody, yes, it's Friday finally, and I'm back here with yet another fresh episode of course, Ke Chha Nepal, Ke Chha Nepal, everybody. Yes, of course, Ke Chha Nepal भन्ना साथ, of course, Friday भन्ना साथ, it's time for your own show. It's my time र तपाईँको टाइम पनि र whole 2 hours हामी तपाईँको लागि मिठा मिठा गीतहरू बजाउँछौँ, साथमा धेरैभन्दा धेरै कल्स लिने गर्दछौँ। तपाईँलाई थाहा नै छ यो कार्यक्रम विशेष त शुक्रबारको के छ नेपालको कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि। र yes, I am Smita here people. Technical साइडमा हुनुहुन्छ गङ्गु र सरप्राइजिङली हामीसँग आज एकदमै 32वटा दाँत छ कि छैन I don't know, तर लक्ष्मी दाई चाहिँ हाँसिराख्नु भएको छ। 32वटा छ दाई? यस, 32वटै छ अरे। सो कार्यक्रममा हामी एकदमै रमाइलो कुराकानी गर्नेछौँ, साथमा तपाईँको लागि मिठा मिठा गीत त बजाउने नै छौँ। आज तपाईँले कल गर्नुभयो अथवा तपाईँको कल लाग्यो भने मसँग कुरा भयो भनेदेखि अबको 2 हप्तासम्म तपाईँले गर्न पाउनुहुन्न कल, र आज छोडेर 2 हप्ता, अब आउने हप्ता र अर्को हप्ता तपाईँले कल गर्न पाउनुहुन्न र त्यसपछिको हप्तामा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। एज सिम्पल एज that. र डेडिकेसनको रूपमा 10 जनाको नाम, 10 जना साथीहरूको नाम मात्रै तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। सो एकदमै सर्ट, एकदमै सिम्पल रुल्स एन्ड रेगुलेसन रहेको छ र फलो गर्नको लागि धेरै कठिनाइ छैन। सो यो कुराहरू फलो गर्नुहुन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1:09 गइसकेको छ। First of all let's take a first caller, अनि त्यस पश्चात चाहिँ हामी अर्को साथीको लिइसकेपछि गीत हामी राख्छौँ। Okay, we do have a caller अहिले। हेलो, नमस्ते। हेलो, नमस्ते।
हेलो नमस्ते, म सकुना भोजपुरबाट।
हजुर, को बोल्दै हुनुहुन्छ? सकुना भोजपुरबाट।
हजुर,
अनि के गर्नुहुन्छ सकुना?
म यत्तिकै बस्छु।
यतिकै बसिराख्नु भएको छ। जाडो लाग्यो तपाईँलाई?
जाडो त अहिले त छैन, घाम लागिरहेछ।
सकुना राई होइन तपाईँ?
हजुर
सकुना राई है तपाईँ?
हजुर हजुर।
सकुना मात्रै भन्नु भएन आज, सकुना राई भन्नु भएन नि। नर्मली तपाईँ सकुना राई भन्नुहुन्छ क्यारे है? जाडो अलिअलि लाग्दैछ हो, हिँडिराख्नु भएको हो अहिले?
जाडो बिहान बेलुका त जाडो अब निकै बढिसक्यो, तर अहिले चाहिँ अब घाम लागिरहेछ, त्यति जाडो छैन।
अनि बिहान बेलुका चाहिँ तपाईँ यो वार्म लुगा, स्वेटर, ज्याकेट लगाउनुहुन्छ कि त्यत्तिकै बस्नुहुन्छ? के छ? अलिअलि बाक्लो मात्रै लगाउनै धेरै धेरै बढिरहेको छ।
बिहान बेलुका चाहिँ अब लगाउनै पर्छ नि, जाडो धेरै बढिरहेछ नि त अहिले।
ओके, रमाइलो भइरहेछ जाडो?
हजुर हजुर, एकदम रमाइलो भनौँ न।
मनपर्छ? रमाइलो भइरहेछ है। राइट, तपाईँको लागि हामी मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस्?
साथीहरू सम्झिनु पर्दा हाम्रो पदम पुल हुनुहुन्छ धनकुटातिर, उहाँलाई सम्झिन चाहन्छु। अनि र्याङमा राई उदयपुरतिर, अनि हाम्रो आदित्य आचार्य, अनि परविन मगर, अनि हाम्रो आशा याम्फू, गीता केसी, पार्वती खत्री पारे, अनि सिमला राई, राई अजय लगायत सबै साथीहरूलाई, अनि हाम्रो पूर्वेली पञ्च मेखु राई, अनि लगायत सबै सबैलाई भन्दै by.
Okay, thank you, thank you. Okay, bye bye, bye bye. Sakuna Rai हुनुहुन्थ्यो हाम्रो फर्स्ट कलर। अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। अल राइट, हेलो, नमस्ते।
दिदी नमस्ते, आइसा नेपाली भोजपुरदेखि बोल्दैछु।
को बोल्दै हुनुहुन्छ? ओके, के गर्नुहुन्छ आयुषा?
त्यस्तो केही पनि गर्ने घरायसी काम अनि हल्का स्टडी।
ओहो, त्यस्तो केही पनि गर्नुहुन्न, तै पनि तपाईँ घरको काम गर्नुहुँदो रहेछ अनि पढाइ पनि गर्नुहुँदो रहेछ भनेपछि त धेरै काम गर्नुहुन्छ नि होइन र?
हो नि,
हो नि होइन? अनि कतिमा पढ्नुहुन्छ तपाईँ?
पछि भन्छु नि है।
ओहो, पछि भन्छु नि, पढाइको यो विषयमा पनि पछि भन्छु भन्ने पनि कुरा हुन्छ र? अचम्मै रहेछ।
होइन, त्यही पनि
ल ठिक छ। अनि तपाईँको घरियासी काम गर्दाखेरि के मनपर्छ त्यो भन्नुहोस् न त उसो भए।
घरायसी काम गर्दा अब जे पनि अब होइन, जे पनि घरमा काम हुन्छ, जे पनि मनपर्छ, अब सबै आफूले गर्नुपर्छ।
घरियासी काम गर्दा त त्यति साह्रो मन पराउँदैनन् मान्छेहरूले, मलाई त मन पर्दैन खास कुरा गर्ने हो भनेदेखि। तपाईँलाई चाहिँ सबै कुरा गर्न मनपर्छ?
मलाई त मनपर्छ,
तपाईँलाई मनपर्छ? जाडोमा भाँडा माझ्न मनपर्छ
गर्छ।
है? मनपर्छ? चिसो पानी हो, जाडोमा लुगा धुन मनपर्छ?
हजुर, पर्छ।
ए ल ठिक छ। अनि जाडोमा बारी खन्न मनपर्छ?
पर्छ,
ए जाडोमा रोप्न पनि मनपर्छ होला। ल ठिक छ होइन, सबै मनपर्छ।
सबै मनपर्छ।
एकदमै एकदमै जे काम गर्नुहुन्छ इन्जोय गर्नुपर्छ, त्यो पनि एउटा कुरा हो होइन।
ल ठिकै छ, एकदमै खुसी लाग्यो।
हजुर
जे कुरामा पनि तपाईँ मन पराउनु हुँदो रहेछ, खुसी हुनुहुँदो रहेछ, त्यो कुरा सुन्दाखेरि म पनि धेरै खुसी भएँ। यो खुसीलाई अझ धेरै खुसी बनाउनुको लागि म तपाईँलाई एकदमै मिठो गीत सुनाउँछु है। सो कसलाई सुनाउन चाहनुहुन्छ?
हुन्छ,
10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ डेडिकेसनको रूपमा।
ओके हुन्छ। 10 जना भन्नुपर्दा मेरो प्यारो भाइ सुनिल होइन, आदित्य आचार्य, राजेश कुमार माझी, गीता केसी, सयात्री सरू हुनुहुन्छ, एल्सन एलिना अनि गरिमा राई, सिमला राई अनि दुर्गा विवश ठाकुरी अनि काठमाडौँको साथी राजु, खोइ के भन्नु, उहाँलाई धेरै सम्झिरहेको छु। अनि जो जो साथी आयुषा नेपालीको आवाजसँग परिचित हुनु सम्पूर्ण साथीहरूलाई भन्नु बाई।
ओके, बाई, नमस्ते। नमस्ते चाहिँ काटियो। So thank you so much. र अब भने हामी मिठो गीत राख्छौँ। गीत पश्चात सानो कमर्सियल ब्रेक, त्यस पश्चात हामी तपाईँको कल्स लिउँला। 5541905, 5541906 हाम्रो नम्बर्स। अहिले पनि यो गीत तपाईँको लागि। हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि। कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, म हो स्मिता। रेडियो कान्तिपुर रेडियो राष्ट्रको ट्युनिङ गरिराख्नु भएको छ अहिले। र स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1:23 गइसकेको छ। हामी तपाईँको कल्स लिइरहेका छौँ। 5541905, 5541906 हाम्रो नम्बर्स। मेल र फिमेल भनेर हामी कुनै पनि नम्बर्स छुट्याएका छैनौँ। जुनैमा लाग्छ त्यहीमा चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
राजु देवान हौ
के भन्नुभयो?
म राजु देवान हो।
राजु देवान भन्नुभयो हो?
हजुर हजुर,
अनि राजुजी कहाँबाट?
अहिले म कतारतिर छु कि तपाईँको भोइस अलिक सानो सुनिरहेको छ कि बोल्न बोली अलिक बुझ्न गाह्रो भइरहेको छ।
ए ला हो, म त ठुल्ठुलो स्वरले बोल्दैछु त। राजुजी अहिले सुन्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, अलिक सुन्ने हो।
हो, अहिले चाहिँ सुन्ने हो है। कानको जाली फुट्ला नि फेरि, अलिकति विचार पुऱ्याएर सुन्नु होला।
होइन होइन, फुट्दैन। म एकदम इयरफोन पनि एकदम मोबाइल भुइँमा राखेर दुईवटा इयरफोन चाहिँ कानमा चाहिँ दुईवटा औँलाले खेलिरहेको थिएँ।
ओहो है, ल ठिकै छ। अनि राजुजी अहिले तपाईँको ड्युटी छैन?
हजुर, आज हाम्रो फ्राइडे हो कि छुट्टी हो,
आज फ्राइडे छैन?
आज छुट्टी हो, आज होलिडे हो कि।
आज छुट्टी। अनि छुट्टी भइसकेपछि त झन् एक्साइटेड हुनुपर्ने, तपाईँ त एकदमै एकदमै हुन्छ नि, एकदमै लेजी फिल गरिराख्नु भएको छ हुन्छ नि। तपाईँ लेजी अलिक अलिक एकदमै अल्छी लागिरहेछ हो?
औँसी भन्दा नि अलिकति रुगामार्गीले अलिक सताइरहेको छ कि, त्यही भएर कानमा अलिक प्रब्लम भइरहेको छ।
ए ला, आहा, ल एकदमै तातो पानी चाहिँ पिइराख्नु होला अनि आफूलाई वार्म बनाउनु होला, यही हामी सुझाव दिन सक्छौँ। अब टाढादेखि त के गर्न सक्छौँ र हामीले योभन्दा, होइन?
हजुर त्यो त हो, तर अब कतारमा त्यस्तै अब गर्मी ठाउँमा अब तातो पानी त खानेकुरा हो होइन, अझ झन् चिसो चिसो खोजिन्छ है।
ओहो, भनेपछि त गाह्रो पो हुने भयो त।
हजुर, अनि सन्चै हुन्छ तपाईँहरू?
एकदमै एकदमै सन्चै। र घर परिवारसँग कतिको कुराकानी हुन्छ तपाईँको?
हजुर, म कस्तै अचम्म लाग्यो क्या तल फोन लागिरहेको छ कि ट्राई गर्ने बित्तिकै।
हो, अह,
म त ओछ्यानमा सुतिरहेको थिएँ अलिक, म त भनौँ न भर्खर भर्खर बिउजिरहेको छु कि म, अनि ट्राई गरेको रेडियो सुनिरहेको थिएँ, बजिरहेको थियो रेडियो, एकजना साथीले बजिरहनु भएको छ, अनि अगाडिको कलर पछाडि अनि विज्ञापन बजिरहेको थियो।
हजुर हजुर, अह, हजुर हजुर।
म यसो फेसबुक हेर्दै थिएँ अनि एकपल्ट ट्राई गर्नु पऱ्यो भनेको ठ्याक्कै लाग्यो कि, छक्क परेँ म त,
आज बोल्न लेखेको रहेछ नि त, होइन?
लेखेकै रहेछ। हजुर
लेखेकै रहेछ। ल ठिकै छ, तपाईँको लागि हामी मिठो गीत राख्छौँ राजुजी है। र डिस्टर्बेन्स पनि आइरहेको छ, सायद तपाईँले रेडियो अन गरेर पनि हुनसक्छ।
हजुर,
र
रेडियो अन पनि हो, फेरि यहाँ मस्जिदको छेउमा छ कि, अनि त्यही अलिक नमाजको टाइम भइरहेको छ कि त्यही भएर।
ए त्यही भएको भएर, त्यही भएको सायद त्यही हुनसक्छ। सो एकदमै छिटो छिटो अब डेडिकेसनतिर जाउँ होला है।
हजुर
तपाईँको लाइन काटियो भने झन् प्रब्लम हुन्छ।
हुन्छ
10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ।
हुन्छ, ठिकै छ। स्पेसली हस् हुन्छ, स्पेसली तपाईँको लागि अनि हाम्रो प्राविधिक मित्रको लागि है,
हजुर, thank you.
त्यस पछाडि रेडियो कान्तिपुर होल इन्टायर टिमको लागि, अनि त्यस्तै गरेर रेडियो सुन्दै हुनुहुन्छ हाम्रो आर्यन अर्पणलाई एकदम धेरै सम्झन चाहन्छु। अनि त्यस्तै नानी सङ्गीता कुलुङ हुनुहुन्छ, अनि भोजपुरतिर हुन्छ अनि अनि त्यस पछाडि हाम्रो इलामको साथी हुनुहुन्छ चलन ज्यासेपा स्काई नवीन, अनि त्यस्तै हाम्रो गणेश श्रेष्ठ दाई हुन्छ, सन्तोष थापा अनि कुमार तामाङ, अनि हाम्रो पार्वती लिम्बुनी पारू हुनुहुन्छ लगायत एज युजल जति साथीहरूले मलाई राजु देवान भनेर चिन्छ उहाँहरू सम्पूर्णको लागि, अनि हाम्रो ऋतु सुब्बा हुनुहुन्छ भेटरतिर, उहाँलाई पनि सम्झाउँदै हस् त।
Okay, bye bye. Raju Dewan हुनुहुन्थ्यो कतारबाट। र कार्यक्रममा तपाईँ पनि कल गर्न सक्नुहुन्छ। अहिले पनि हामीसँग अर्को साथी पनि हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। हेलो, नमस्ते।
हेलो नमस्ते स्मिताजी,
हजुर हजुर, को बोल्दै हुनुहुन्छ
भोजपुरबाट मन्जु राई बोलेको।
अनि के गर्दै हुनुहुन्छ मन्जुजी?
मैले हजुरको प्रोग्राम सुन्दै बसिरहेको भन्दै थिएँ, फोन ट्राई गर्दै भन्नुपर्छ दी।
हो, एकैचोटि लाग्यो हो फोन तपाईँको पनि?
लाग्यो दी।
ए हे, आज त धेरै ट्राई गर्नु पर्दैन रहेछ है, त्यस्तै त्यस्तै लाग्दैछ मलाई त।
हजुर।
अनि कार्यक्रम सुरुदेखि सुनिराख्नु भएको छ?
कार्यक्रम सुरुदेखि त सुन्न पाएको छैन दी, यति बेला भर्खरै सुनिरहेको भन्नुपर्छ दी।
ओहो, भर्खरै सुन्नुभएको, भर्खरै लाइन तपाईँले ट्राई गर्नुभएको अनि भर्खरै लाग्यो। बाबा, यो जस्तो रमाइलो झन् के होला है।
हजुर।
सो यो जाडोको टाइम कसरी बिताइराख्नु भएको छ तपाईँले?
जाडोको टाइम दी।
हजुर,
खासै त्यस्तो त के पनि छैन।
घाम तापेर हो?
घाम
घाम ताप्यो भने पनि पोल्छ अहिले त।
त्यति खासै चाहिँ ताप्नु पर्दैन दी, खासै त्यति साह्रो जाडो चाहिँ हुँदैन।
हो, अहिले त्यति साह्रो जाडो पनि भएको छैन। घाम ताप्यो भने एकैछिनमा फेरि एकदमै पोलेर गर्मी भइहाल्छ। तैपनि बिहान
बिहान चाहिँ अलिअलि जाडो हुन्छ होइन, दिउँसो चाहिँ एकदमै गर्मी हुने गरी घाम लागिरहेको हुन्छ दी हाम्रोतिर।
हो। ए ए ए कतातिर भन्नुभयो तपाईँले?
भोजपुर।
ए भोजपुरतिर, त्यतातिर गर्मी नै छ अहिले हो दिउँसोतिर?
बिहान चाहिँ जाडो हुन्छ ठिकै, दिउँसो चाहिँ गर्मी नै हुन्छ भन्नुपर्छ दी।
ए हे, ल ठिकै छ। जाडोको टाइम आउन बाँकी रहेछ तपाईँको ठाउँमा दिउँसोतिर नर्मली है।
हजुर।
ल ठिकै छ, तपाईँको लागि हामी मिठो गीत राख्छौँ। मन्जुजी, कसलाई सुनाउन चाहनुहुन्छ? डेडिकेसनको रूपमा 10 जनाको नाम मेन्सन गर्न सक्नुहुन्छ।
बोनसमा त तपाईँ अनि टेक्निसियनमा रहनुहुने दाईको लागि अनि रेडियो कान्तिपुर रेडियो रास्ताको जति पनि साथीहरूले यो के छ नेपाल प्रोग्राम सुनेर बस्नुभएको छ सम्पूर्ण साथीहरूको लागि अब बस्ने गीत सुनेर मजाले इन्जोय लिनुहोला भन्न चाहन्छु। अनि 10 जना साथीहरूलाई सम्झनु पर्दा राई अशोक दाई अनि अबिरा लास दाई अनि उदयपुरतिर छिन् प्यारी साथी र्याङमा अनि सुमन कटल दाई अनि राजेश कुमार माझी दाई अनि ओखलढुङ्गातिर चाहिँ प्यारी साथी लोकमाया सुनारलाई धेरै सम्झेको छु भन्न चाहन्छु। अनि आज भोजपुरदेखि इटहरीसम्मको यात्रामा हुनुहुन्छ मेरो माइजूहरूलाई दुवैजनालाई शुभयात्रा भन्न चाहन्छु। अनि केटीमा रहने मेरो प्यारो मामा रामुलाई धेरै सम्झिरहेको छु भन्न चाहन्छु। अनि भोजपुरतिर हुनुहुन्छ फुफू लक्ष्मी राईको लागि अनि सकुना राई अनि सन्तोष लिम्बू राई अझै मलाई चिन्ने सम्पूर्णलाई भन्दै छुट्टिन्छु।
Okay, thank you, bye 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 bye.
Bye bye.
आहा, र मन्जु राई हुनुहुन्थ्यो। अब पनि हामी गीत राख्न चाहन्छौँ। गीत पश्चात सानो कमर्सियल ब्रेक, फेरि पनि एकपटक, त्यस पश्चात हामी तपाईँको कल्स लिन्छौँ। 5541905, 5541906 हाम्रो नम्बर्स। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा तपाईँ सुन्नुहुन्छ केसी नेपाल कार्यक्रममा तपाईँको कल्स लिइरहेका छौँ। 5541905, 5541906 हाम्रो नम्बर्स। अहिले भने सिधै हामी अर्को साथीसँग कुरा गर्दैछौँ। हेलो नमस्ते। हेलो नमस्ते।
हजुर हजुर नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म सन्तोष लिम्बू बोलेको तेह्रथुमबाट।
अनि सन्तोषजी, के गर्नुहुन्छ तपाईँ?
म खासै केही गरिनँ दिदी, घरेसी काम गर्छु त्यस्तै भन्नुपर्छ।
हो,
हजुर,
ओके, ल ठिकै छ। यो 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 घरायसी काम के गर्नुहुन्छ भन्नेतिर नलागौँ होला अब चाहिँ।
घरेसी कामहरूमा धेरै पर्छ सिस्टर।
के गर्नु मनपर्छ तपाईँलाई विशेष त भन्नुहोस् त?
घरेसी कामहरूमा धेरै हुन्छ, खाना पकाउनुदेखि लिएर अनेक धेरै हुन्छ सिस्टर।
होइन होइन, घरायसीमा होइन, नर्मली यो बिसाइड घरायसी काम के गर्नु मन पराउनुहुन्छ? तपाईँको हबिज के हो?
मलाई प्रायः
के भन्नुभयो?
गोठालो प्रायः गर्नु मनपर्छ।
मनपर्छ? अह,
हजुर, एकदम प्रोग्रामहरू नि सुन्न पाइन्छ त्यही भएर।
ए अनि फोनमा झुन्डिन पाइन्छ होइन?
त्यति भएर त होइन सिस्टर, प्रोग्रामहरू धेरै सुन्न पाइन्छ त्यही भएर चाहिँ हो।
अनि मिडियाजमा धेरै त्यो पनि हो। विशेष त अब त्यो हुन्छ नि, एकदमै तल्लीन भएर हेर्नु पर्दैन नि त, काम गर्नु पर्दैन नि त। यो के तपाईँको बाख्रा बाख्री चराउने काम हो?
हजुर, एकदम अहिले नि गोठालो गरिरहेको छु भनौँ न।
के छ? हो, गरी सजिलो काम हो तपाईँको लागि।
हजुर,
अनि जाडो भयो भने त गाह्रो पो हुन्छ त त्यस्तो काम त
एकदम चिसो छ छनु त, र पनि गरिन्छ।
गरिन्छ। अनि घरतिर चाहिँ कतिखेर लानुहुन्छ तपाईँ?
घर अब 3-4 बजीतिर हुन्छ सिस्टर।
3-4 बजेतिर। सबैलाई एकैचोटि लिएर आउनको लागि गाह्रो हुँदैन?
हजुर हजुर,
सबैलाई हुन्छ नि एकैचोटि एउटा ग्रुप बनाउनुको लागि गाह्रो हुन्छ कि हुँदैन?
त्यस्तो त हुँदैन।
त्यस्तो हुँदैन। प्र्याक्टिस पनि भइसक्यो होला नि त तपाईँलाई त, होइन?
हजुर हजुर
त्यही भएर। राइट, तपाईँको लागि मिठो गीत राख्छु होइन, कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर, बोनसमा हजुरहरू सबैजनाको लागि। अनि भोजपुर छ एकदम प्यारो छ हाम्रो प्रवीण मगर हुन्छ, हाम्रो एक्सन विराज, रमेश कार्की, वरुण चञ्चले, छुच्ची रीतिका राई, ह्याङमा राई हुन्छ। अघि मात्र कल गर्दै हुनुहुन्छ हाम्रो सकुना राई, हाम्रो मन्जु राई हुन्छ, आयुष्मा राई, सानो सम्झना राई लगायत मलाई चिन्ने सबैलाई भन्दा bye।
Okay, bye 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 bye. र सन्तोष लिम्बू हुनुहुन्थ्यो। अहिले भने हामीसँग अर्को साथी पनि हुन्छ लाइनमा, हामी उहाँसँग पनि कुरा गर्छौँ। हेलो नमस्ते।
हेलो हेलो, नमस्ते हजुर।
हजुर, को बोल्दै हुनुहुन्छ?
अविनाश मोहली पप्पु, झापा पत्थरियाबाट।
अविनाश मात्रै भन्छु है म तपाईँलाई।
हस्, हुन्छ, आराम हुनुहुन्छ नि?
किन? एकदमै एकदमै। तपाईँलाई कस्तो छ?
एकदम एकदम राम्रो छ। हजुरहरूलाई सुन्दैछु, फोन पनि ठ्याक्कै लाग्यो, एकदमै खुसी छु।
पप्पु चाहिँ किन नाम राख्या, कसले राख्या यो?
यो मामुले बोलाउनुहुन्छ पप्पु भनेर, पहिलेदेखि नै पप्पु पप्पु पप्पु, तर खास गरी पप्पु भन्नुहुन्छ यतातिर, खास गरी मेरो उयो चाहिँ नाम चाहिँ अविनाश हो र पनि पप्पु भनेर चिन्नुहुन्छ।
ए, घरमा बोलाउने नाम हुन्छ नि त होइन, कसै कसैको। अनि एउटा गीत छ नि है, यो यही विषयमा मैले धेरै पहिला पनि कुरा गरेँ जस्तो लाग्यो तपाईँसँग। के गरेको छैन? फर्स्ट टाइम हो
भन्नु न।
तपाईँसँग कुरा गरेको मैले, फर्स्ट टाइम हो।
नाइ, 3-4 पटक भइसक्यो होला सायदै।
हो नि, भनेपछि मैले यो विषयमा कुरा गरिसकेँ कि, किनभने तपाईँको पेट नेम पप्पु भएको कारणले गर्दाखेरि एउटा गीत छ नि पप्पु कान्ट भन्ने, डान्स डट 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 भन्ने,
पप्पु कान डान्स, हजुर।
यो विषयमा कुरा भइसकेको छ जस्तो लाग्यो। कतिको डान्स गर्न आउँछ तपाईँलाई चाहिँ?
हजुर। नै नै, आउन्न, मलाई आउँदैन।
गीत गाउन चाहिँ आउँछ कि आउँदैन?
नै आउँदैन।
आउँदैन? ए गीत गाइदिनुहोस् न भनेर सोध्छु हुन्छ नि, मैले रिक्वेस्ट गरौँला भन्ने सोचिरहेको थिएँ। ल ठिकै छ, आगामी दिनमा चाहिँ तपाईँले सुनाउन सक्नुहुन्छ होला प्र्याक्टिस गर्नुभयो भने।
हजुर, सायद प्र्याक्टिस गरेर आश गरौँ है। हजुर।
ल ठिकै छ। अनि अविनाशजी, तपाईँको लागि पनि हामी मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ है।
अब वचन गीत सर्वप्रथम कान्तिपुर एफएम सुन्ने सम्पूर्ण श्रोताहरूलाई, हजुरहरूलाई अनि प्राविधिक कक्षमा हुने साथीहरूलाई, अनि त्यसै गरी साथीहरू भन्नुपर्दा एबिसी ताजपुरी अनि जलसरी राजवंशी अनि वरुण चञ्चल, एक्सन विराज राई, रियात मगर अनि त्यसै गरी जलन्दिया शेर्पा अनि मलाई अविनाश भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई अनि अशोक राई सम्पूर्णलाई भन्दै म बिदा हुन्छु है त।
Okay, bye bye. Avinash Pappu हुनुहुन्थ्यो छोटकरीमा भन्नुपर्दाखेरि, र उहाँको कल पश्चात टाइम भएको छ मिठो गीतको, र यो गीत रहेको छ कमल के छेत्रीको स्वरमा I love you to भन्ने, र यो गीत हामी राख्न चाहन्छौँ तपाईँको लागि। हजुर, स्वागत छ फेरि पनि कार्यक्रम सुन्दै हुनुहुन्छ केची नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। म हो स्मिता, टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गङ्गुले। कार्यक्रममा तपाईँ पनि हुनुहुन्छ। हामी 3 बजीसम्म रहन्छौँ, फर्स्ट हाफ र सेकेन्ड हाफमा गरेर यो दुई भागमा विभाजित रहेको छ। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1 बजेर 51 मिनट्स गइसकेको छ। अकाउन्ट भन्न लागे जस्तो भयो एकाउन्नलाई त। राइट, अहिले भने हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो,
हेलो नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ? नमस्ते।
दुबईबाट मङ्गोलियन शिशिर मोक्तान, लङ टाइम पछि भन्नुपर्छ।
धेरै लङ टाइम पछि हो,
हजुर, अलमोस्ट 1 मन्थ।
1 मन्थ। के गर्दै हुनुहुन्छ अहिले?
म अहिले ड्युटीमै छु भन्नुपर्छ सिस्टर। हजुर, अहिले चाहिँ अलिकति ब्रेक टाइम भएको हुनाले तपाईँको प्रोग्राम पनि अनलाइनमा सुनिरहेको छु होइन।
हो,
भर्खरै मात्रै सुनेको, भर्खरै मात्रै फोन पनि ट्राई गर्ने टाइम मिल्यो, ट्राई गरेको लाग्यो भने रिसिभ पनि भएको, एकदम ह्याप्पी छु भन्नुपर्छ।
बाबा, धेरै साथीले आज यही भनिराख्नु भएको छ, कस्तो रमाइलो त है।
हजुर हजुर,
अनि ब्रेक कतिको हुन्छ तपाईँको? 45 मिनट्स, 1 घन्टा कि?
ब्रेक 2 आवर्स छ त्यसपछि चाहिँ।
ए 2 आवर्स, वाउ, 2 आवर्सको ब्रेक हुन्छ।
हजुर हजुर
12 आवर्सको ड्युटीमा हो?
हजुर हजुर हजुर, आज फ्राइडे हो, त्यही भएर 2 आवर, नभए त अरू दिनमा चाहिँ 1 आवर मात्रै हुन्छ। हजुर,
1 आवर मात्रै हुन्छ। तपाईँको ड्युटी के 12 आवर्सको ड्युटी हो कि 8 घन्टाको मात्रै?
8 आवरको। हजुर
8 आवर्सको?
हजुर हजुर,
8 आवर्सको ड्युटीमा 2 घन्टा ब्रेक भनेपछि त कति रमाइलो है।
ठिकै रमाइलो छ। हजुर
ओहो, रमाइलै रमाइलो रहेछ त जिन्दगी, होइन त?
हजुर हजुर।
अनि घर परिवारसँग कति कुरा?
अनि के छ हजुरको खबर के छ सुनाउनुहोस् न, लङ टाइमपछि कुरा भइरहेछ।
एकदमै ठिकठाक हो, एकदमै ठिकठाक। र तपाईँको घर परिवारसँग कतिको कुराकानी हुन्छ
हुन्छ, डेली जस्तो नै हुन्छ होइन सिस्टर?
Every day?
आराम कुशलै हुनुहुन्छ अहिलेसम्म, ठिकठाकै हुनुहुन्छ।
अहिलेसम्म ठिकठाकै हुनुहुन्छ। के फेस टु फेस तपाईँ के स्काइप गर्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर हजुर,
अनुहार हेरेर भिडियो कलै गर्नुहुन्छ कि खालि कल मात्रै?
कलिङ नै हुन्छ नम्बरबाट नै।
कल।
हजुर, अनि च्याटिङ फेसबुकमा। हजुर
यो गर्दा पो सजिलो होइन?
हजुर, एकदम इजी।
अब कहिले आउनुहुन्छ नेपाल?
हेर्नुपर्छ, अहिलेसम्म फिक्स भएको छैन होइन।
फिक्स भएको छैन। लास्ट कहिले आउनुभएको थियो?
हजुर, 1 इयर भइसक्यो भर्खर होइन। अब हेरौँ, 2 इयर्सको कन्ट्र्याक्ट हो।
ए भर्खरै एक वर्ष मात्रै भयो तपाईँ जानुभएको?
हजुर हजुर हजुर,
ए ठिकै छ, एकदमै राम्रो गर्नु होला। र अब तपाईँको लागि हामी मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ?
हुन्छ
10 जनाको नाम मेन्सन गर्नु होला है त।
हुन्छ। फर्स्ट अफ अल त हजुरको लागि भन्न चाहन्छु होइन।
Thank you.
अनि हाम्रो वरुण चौधरी भोजपुरतिरै हुनुहुन्छ, उहाँको लागि भन्न चाहन्छु। राई अशोक हुनुहुन्छ, अनि रियात्मा मगर हुनुहुन्छ, अनि शीतल सिजना राई लामा हुनुहुन्छ, अनि प्रतीक्षा सुनार हुनुहुन्छ, पार्वती खत्री पाहरू, अनि गणेश श्रेष्ठ, गणेश थापा दाई, रामकुमार थापा दाई, अनि जसले रेडियो कान्तिपुर राष्ट्रको 96.1 मेगा ट्युन गरेर बस्नु भएको छ सबै साथीहरूलाई भन्दै छुटिन्छु। नमस्ते, bye bye.
Okay, bye bye. Mongolian Shishir हुनुहुन्थ्यो र अहिले पनि हामीसँग अर्को साथी पनि हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते,
हजुर नमस्ते,
को बोल्दै हुनुहुन्छ?
प्रवीण बोलेको भोजपुरबाट।
प्रवीण, के गर्नुहुन्छ?
हजुर, म खासै केही गर्दिनँ, घरेसी काम गर्छु हल्का होइन, अनि स्टडी गर्थेँ, स्टडीलाई बिचमै क्यान्सल गर्दैछु।
धेरै धेरै साथीहरूको एउटै कुरा हुन्छ, घरायसी काम हल्का गर्छु भनेर भन्नुहुन्छ धेरै साथीले। यो के थेगो हो? थेगो हो कि होइन भन्ने नै हो?
घरेसी काम यस्तो हुन्छ त्यो, अब घर कसैको घरमा धेरै जनपरिवार हुनुहुन्छ भने कसैको घरमा हुँदैन होइन, त्यही भएर पढाइलाई अब कन्टिन्यू गर्न सकिन्न नि त, त्यही भएर अब छ नि।
अँ, त्यो पढाइलाई पनि हल्का, ए त्यही भएर हल्का भन्ने कारण चाहिँ त्यो हो भन्न खोज्नु भयो तपाईँले।
हजुर होइन, हल्का होइन,
यो चाहिँ मलाई अचम्म लाग्छ कि यो कुराहरू धेरै साथीहरूले हल्का काम गरिन्छ, हल्का पढिन्छ भनेर भन्नुहुन्छ होइन?
तपाईँलाई हल्का भनेको छैन नि त, म हल्का पढ्छु त भनेर भनेको भन्नु त होइन, तर तपाईँले भन्नुहुन्छ त्यसरी भन्नुहुन्छ, फेरि धेरै हाँस्नुहुन्छ कि तपाईँ।
होइन, मलाई यो कुरामा चाहिँ मलाई हाँसै उठ्छ है, साँच्चै साँच्चै नै हो भन्ने चाहिँ, साँच्चै नै भन्ने हो भने।
हुन्छ है, हल्का भनेको त्यो पनि बुझ्न अलिक कठिनाइ नै हुन्छ होइन, अब त्यस्तै भन्नुपर्छ।
होइन, यो थेगो हो कि भन्न खोजिरहेको मैले। यो धेरै साथीहरूको साथीको सङ्गतमा पनि कसैको हुन्छ नि लत लाग्छ नि त, लत भन्दा नि त्यो कुनै कुनै वर्डहरू अननोइङली समातिन्छ नि त होइन, आउँछ नि, त्यही हिसाबले हो कि भन्न खोजिरहेको खासमा।
ए हजुर, के भनिन्छ होइन, भन्दा भन्दै के बोलिन्छ भन्दा भन्दै छिटो छिटो बोल्नुपर्छ, अब थाहा नै हुँदैन।
थाहा नै हुँदैन, त्यही भएको भएर हो। ल ठिकै छ।
हस्, म गर्नुहुन्छ?
हाँसेको राम्रो नि होइन र?
राम्रो हो नि, एउटा के भन्ने स्वास्थ्यको लागि एकदम राम्रो।
राम्रो नि होइन? स्वास्थ्यको, म त एकदमै स्वस्थ हुन मन पराउने मान्छे, त्यही भएको भएर म त हाँसिदिइहाल्छु फेरि।
म पनि हाँस्छु, हाँस्नु त है, हाँस्नुपर्छ हाँस्नुको लागि होइन।
हो, एकदमै हाँस्नुपर्छ। ल हाँसौँ न त एकचोटि।
म डेडिकेसन गर्छु ल।
ओके ल प्रवीण, हामी तपाईँको लागि मिठो गीत राख्छौँ, 10 जनाको नाम मात्र है त।
हुन्छ, फर्स्टमा हजुरहरू सबैजनाको लागि Call गर्ने साथी हुन्छ सन्तोष लिम्बू, अनि त्यस गरी सकुन राईको भोलि बर्थडे छ, उसलाई ह्याप्पी बर्थडे भन्छु।
Thank you.
अनि।
Oh my God, I'm very sorry Praveen, तपाईँको डिस्टर्बेन्स आइरहेको थियो र डिस्कनेक्ट पनि भयो। प्रवीण, तपाईँले फेरि पनि कल गर्नुभएको खण्डमा हामी तपाईँको कल लिन्छौँ र अर्को हप्ता पनि तपाईँको आज लाग्दैन भने अर्को हप्ता पनि तपाईँले गर्नुभयो भने हामी तपाईँको कल लिन्छौँ है त। So sorry for that, sorry for today. र टेक्निकल हुन्छ नि, डिस्कनेक्ट भयो, टेक्निकल प्रब्लम होइन कि तपाईँको कलै डिस्कनेक्ट भयो। र अहिले भने चाहिँ हामी अर्को साथीलाई लिइहालौँ कि एउटा छोटोमा के हामी गीतै राखौँ है। Okay, we can play a beautiful number र त्यस पछाडि चाहिँ हामी इन्टरनेसनल डायरीतिर जान्छौँ र हामी गीत राख्छौँ। यो गीत रहेको छ रोहित जन छेत्रीको स्वरमा साननानी। यो गीत पश्चात इन्टरनेसनल डायरी, त्यस पश्चात हामी पुनः कार्यक्रममा उपस्थित हुने छौँ। हजुर, दिउँसोको ठिक 2:06 गइसकेको छ। इन्टरनेसनल डायरी पश्चात हामी पुनः कार्यक्रममा उपस्थित छौँ। केसी नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा म हुँ स्मिता। टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गङ्गुले र कार्यक्रममा हामी 3 बजीसम्म रहन्छौँ। हामी अब सेकेन्ड हाफ, के छ नेपालको सेकेन्ड हाफमा प्रवेश गरिसकेका छौँ र कार्यक्रममा तपाईँको कल्स हामी लिन्छौँ। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स र धेरै धेरै धेरैभन्दा धेरै कल्स हामी लिने गर्छौँ। तपाईँलाई थाहा नै छ, रेगुलर लिसनर हुनुहुन्छ के छ नेपाल शुक्रबारको विशेष यो कार्यक्रम भने अवश्य पनि हामी डेडिकेसनको रूपमा पनि 10 जनाको नाम मेन्सन गर्न दिन्छौँ र तपाईँको लागि हामीले मिठा मिठा गीत आफै लिएर आउँछौँ। तपाईँले रोजिराख्नु पर्दैन, खोजिराख्नु पर्दैन र झलक सुनिराख्नु पर्दैन। So that's all about it. अहिले पनि हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो नमस्ते दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म सुमन कोटल यता सङ्खुवासभाबाट।
अनि के गर्नुहुन्छ सुमनजी?
गर्नुभन्दा नि के गर्नु दिदी, आज अब फुर्सदै भन्नु पऱ्यो, आज र भोलि होलिडे भन्दा नि भयो।
हो, किन, के को लागि?
यो के छ नेपाल चाहिँ म फ्राइडे र स्याटरडे चाहिँ सुन्न पाउँछु। के छ नेपाल त हुँदै होइन अन्य प्रोग्रामहरू होइन, अनि फ्राइडे के छ नेपाल सुन्छु, अनि स्याटरडे चाहिँ अन्य प्रोग्रामहरू सुन्छु, यस्तै छ दिदी।
हजुर हजुर। अनि आज चाहिँ सुरुदेखि सुनिराख्नु भएको छ कार्यक्रम?
सुरुदेखि नै सुन्दैछु, आज त सुरुदेखि नै मजाले सुनिरहेको छु, फोन पनि ट्राई गर्दैथिएँ, आज चाहिँ लागिहाल्यो फेरि।
अनि तपाईँको हलिडेज कसरी बित्दैछ त? अब आजदेखि सुरु भएको रहेछ, अब आज र भोलि बिदा रहेछ होइन, भोलि त अब बिदै भइहाल्यो।
आज त नभन्नु होला दिदी, आज मर्निङ थियो होइन, मर्निङ
ए मर्निङ मर्निङ
अनि 10 AM छुट्टी भइहाल्यो। अनि त्यही भएर अनि आज चाहिँ अब होलिडे भन्नु कि नभन्नु, अब डेमा छुट्टी नै छ,
दिनभरि फुर्सद भयो नि त, भनेपछि त्यो हिसाबले
दिनभरि फुर्सद भयो, त्यही भएर मैले 2 दिन भनिदिइहालेँ बढाएर।
भोलिको दिन त त्यसै पनि छुट्टी भइहाल्छ होइन?
भोलि त त्यसै पनि छुट्टी नै हो नि, अब हाम्रो नेपाल अब धेरै बिदा हुने देश हो, के गर्ने।
अब अलिकति कम कम भइरहेछ। अब यो दसैँ तिहार छठ सकिसकेपछि अब थोरै थोरै छ क्यारे बिदा, त्यति धेरै छैन, अब थोरै थोरै हुन्छ।
थोरै थोरै अब अहिले त थोरै थोरै हो, जे होस् हेर्नुपर्छ बिदाहरू निकै नै, अब पर्वहरू आउँछ के आउँछ, बिदाहरू त अलिअलि त भइ नै राख्छ नि हुन त।
अलिअलि त अब हुन्छ नि, अब मान्छेलाई पनि रेस्ट होइन, त्यो हिसाबले पोजिटिभ हिसाबले लिएर जानु पर्यो नि होइन, जे कुरा पनि।
रेस्ट मान्छे हो नि, अब मान्छे मेसिन त होइन नि, त्यही पनि अब रेस्ट भनेर होला नि सायद त्यो पनि।
सो सुमनजी, एकदमै रमाइलो भयो कुराकानी गर्दा। अब तपाईँको लागि हामी मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम मेन्सन गर्नु होला।
सुनाउनु पर्दा फर्स्ट अफ अल त हजुर स्मिता दिदी लगायत टेक्निसियन हाम्रो गङ्गा दाई हुनुहुन्छ, गङ्गा दाईलाई पनि एकदम धेरै धेरै सम्झना, अनि रेडियो कान्तिपुर होल फ्यामिली सबैलाई धेरै धेरै सम्झना भन्न चाहन्छु।
हजुर।
अनि यस्तै गरी 10 जना साथीहरू भन्नुपर्दा अघि मात्र कल गर्दै हुनुहुन्थ्यो हाम्रो बहिनी हुनुहुन्छ मनिका राई भोजपुरतिर, उहाँलाई पनि धेरै धेरै सम्झना। अनि हाम्रो एक्सन विराज हुनुहुन्छ भोजपुरतिरै, वरुण चञ्चले, अनि गीता केसी, हाम्रो पार्वती खेत्री पारू, आदित्य आचार्य, गणेश थापा दाई, अनि गणेश श्रेष्ठ दाई पनि हुनुहुन्छ, अनि हाम्रो चतुरा बान्तावा दाई पनि हुनुहुन्छ। अनि जसले रेडियो कान्तिपुर सुनेर बस्नुभएको छ, हाम्रो अरू हुनुहुन्छ हाम्रो कैलाश कटुवाल दाई पनि हुनुहुन्छ। अनि सबैलाई मैले सम्झेको छु, कसैलाई पनि बिर्सेको छुइनँ भन्दै छुट्टिएको भाइ।
Okay, thank you so much, bye bye. Suman Katuwal हुनुहुन्थ्यो र अहिले भने हामीसँग अर्को साथी पनि हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो, जय नेपाल, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म मलेसियाबाट डम्बर खड्का हो।
के गर्नुहुन्छ डम्बरजी? अहिले ड्युटीमा हो?
हजुर हजुर, ड्युटीमै हो।
डम्बर नेपाल भन्नुभयो तपाईँले?
होइन, डम्बर खड्का।
ए खड्का, ओके।
हजुर।
अनि ड्युटीमै पनि तपाईँले कुरा गर्न मिल्दो रहेछ है, सजिलो।
मिल्छ, त्यसरी फोनमा बन्देज छैन, फोन गर्नु मिल्छ।
अनि तपाईँले यो फर्स्ट टाइम हो तपाईँले हामीलाई कल गर्नुभयो?
तपाईँसँग चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हजुर।
साथीभाइहरूसँग कतिको इन्टरेक्ट हुन्छ?
हुन्छ, धेरै नै हुन्छ,
हो, फोनैमा हुन्छ कि च्याटमा हुन्छ, के हुन्छ?
च्याटमै हुन्छ धेरै जसो त।
नेपालमा कता हो तपाईँको घर?
मेरो दमक झापा हो।
दमक। अनि कहिले भयो तपाईँ लास्ट कहिले आउनुभएको नेपाल?
लास्ट म पहिले कतारमा थिएँ, त्यहाँबाट एक साल जति घरमा बसेर फेरि मलेसिया आएको हो।
ए कति वर्ष भयो मलेसिया जानुभएको?
एक साल पुग्न लाग्यो अब एक महिना।
अब एक महिना बाँकी छ एक वर्ष हुनलाई।
हजुर।
एक वर्ष हुनलाई कि कन्ट्र्याक्ट सकिनलाई?
होइन, एक वर्ष हुन लाग्यो, कन्ट्र्याक्ट त 3 वर्ष हो।
एक वर्ष हुनलाई। 3 वर्षको कन्ट्र्याक्ट। कि 3 वर्षपछि मात्रै आउने कि नेपाल? आगामी टाइममा आउनुहुन्छ कि के गर्नुहुन्छ?
अब त्यस्तै पऱ्यो भने मात्रै आइन्छ, नत्र कन्ट्र्याक्ट सकेरै आउनु पर्ला नि।
हो ल, ठिकै छ। अब हुन त अब एकदमै यो फेसबुक अब इन्टरनेट मार्फत तपाईँले घर परिवारसँग मजासँग कुरा गर्न पाउनुहुन्छ होइन, सजिलो छ त्यो हिसाबमा चाहिँ।
एकदम एकदम।
ठिकै छ,
हजुर, अहिले त अब सामाजिक सञ्जालले नजिकै बनाइदियो नि, अब उहाँको मान्छे यहीँ देखिहालिन्छ प्रत्यक्ष।
एकदमै देखिन्छ के लायो, के खायो, कहाँ जानुभयो होइन, लाइभ पनि दिनुहुन्छ होला कहिलेकाहीँ, पोस्ट गर्नुहुन्छ होला होइन।
हजुर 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 हजुर
त्यो भइसकेपछि त झन् सजिलो हो।
हजुर।
हो ल, आज त यस्तो पो गरेको रहेछ, ल यो पो लगाएको रहेछ, यो पो खाएको रहेछ, यो साथीसँग पो भेट भएको रहेछ भन्ने कुरा पनि सजिलो भयो नि त थाहा पाउनुको लागि होइन।
के सब्जी बनाए, के खाए, सबै हुन्छ।
सब पोस्ट गर्यो भने मात्र। अब एकदमै कसैले त एकदमै हेर्ने मात्रै हुन्छ, कसै कसैको चाहिँ धेरै पोस्ट गर्नुहुन्न, आफ्नै प्राइभेट लाइफ पनि हुन्छ भन्ने हिसाबले, तर पोस्ट गर्यो भने चाहिँ सबै थाहा पाइन्छ होइन।
हजुर हजुर। एकदम। हजुर हजुर।
ओके, र तपाईँले गर्नुहुन्छ कि हुँदैन पोस्ट?
म गरिरहेको छु प्रायः महिना महिनामा।
गरिराख्नुहुन्छ। हालखबर त सुनाउनु पऱ्यो नि त साथीभाइहरूलाई पनि होइन।
हजुर हजुर।
अल राइट, सो डम्बरजी, तपाईँको लागि हामी मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ?
स्पेसली हजुरलाई र मेरो घर परिवारलाई र स्पेसली म विक्रम डोटेललाई सम्झिन चाहन्छु, उहाँ नेपालमा हुनुहुन्छ।
हजुर,
र मलाई चिनेर कान्तिपुर ट्युन गरेर बस्नुभएको विश्वभरि छरिनुभएको सम्पूर्णलाई सुनाउन चाहन्छु। हस् त, जय नेपाल, bye.
Okay, bye bye. Short and sweet, how sweet is that. एकदमै उहाँको डेडिकेसन सम्पूर्ण साथीहरूमा पुग्यो होला। र डम्बरजीको लागि हामी मिठो गीत राख्छौँ र अन्य साथीहरूको लागि पनि। र गीत पश्चात सानो कमर्सियल ब्रेक, स्टे ट्युन्ड। हजुर, कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल अहिले पनि रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र हामीसँग कनेक्टेड हुनको लागि डिफ्रेन्ट मिडियम्स रहेका छन्। हामीले बारम्बार भन्दै आइरहेका छौँ 96.1 11.8 मेगाहर्ज पोखरा धनगढी नेपालगञ्जमा हुनुहुन्छ र त्यसको आसपासको क्षेत्रमा हुनुहुन्छ भने अराउन्ड the world विश्वको कुनै पनि कुनामा हुनुहुन्छ भने तपाईँले हामीलाई लगइन गरेर पनि सुन्न सक्नुहुन्छ www.radiokantipur.ekantipur.com। र स्मार्टफोन युजर्स तपाईँको लागि हामीसँग रहेको छ एप हाम्रो इके यानि कि ई कान्तिपुर भन्ने एप तपाईँले डाउनलोड गर्नुभयो भने हामीलाई सुन्न सक्नुहुन्छ। These are the options हामीसँग कनेक्टेड हुनको लागि। र अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ, अर्को डिरेक्ट माध्यम कनेक्ट हुनको लागि नम्बर्स 5541905 5541906। We do have a caller अहिले। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते सेवारो। म तिनजुरे मिडिया ग्रुपको मेम्बर राजकुमार कुरुम्बाङ बोल्दैछु अहिले कोटेश्वरबाट।
अनि कोटेश्वरमा तपाईँको बसोबासै के को कारणले गर्दा
म यता नै बस्छु भन्नै पर्छ सिस्टर।
हो?
हजुर,
यता नै बस्नुहुन्छ, कामको सिलसिलामा घरै यहीँ हो?
घर चाहिँ नभनौँ, अब कामको सिलसिला।
अनि के गर्दै हुनुहुन्छ अहिले?
अहिले ठ्याक्कै कान्तिपुर एफएम सुन्दै बसिरहेको सिस्टर।
ठ्याक्कै अहिले नै हो?
हजुर हजुर, होइन अघि नैदेखि नै भन्नुपर्छ,
1 बजे हो कि पहिलादेखि नै?
होइन 1 बजीदेखि।
1 बजेदेखि हो।
हजुर,
र तपाईँलाई के गर्नुपर्छ, तपाईँको हबिजको बारेमा भन्नुहोस् न।
म खासै त केही पनि गर्दिनँ सिस्टर है, त्यतिकै बस्यो खायो हल्यो यो त्यस्तै हो।
होइन हबिज के, एउटा तपाईँको सोख के छ, के केमा छ, के गर्नु मनपर्छ भन्ने कुरा नि।
मेरो खासै त्यस्तो अब त्यस्तो हबी अब भन्न लायक छैन सिस्टर है।
साथी बनाउन होला सायद,
त्यो पनि हो, अनि यस्तो एफएम सुन्न होइन,
च्याट गर्न होला, होइन?
त्यस्तै त्यस्तै छ भनौँ न।
त्यस्तै त्यस्तै। अनि किन नभन्नु भएको त? मैले भनिदिनु पर्ने तपाईँको हबिज पनि। एकदम लजालु हुनुहुन्छ जस्तो लाग्यो हो।
100मा 50,
के भन्नुभयो?
100 50।
100मा 50 50 50 हो। त्यति साह्रो लजालु पनि होइन, तर अलिअलि लाज लाग्छ।
हजुर, हल्का
केटी मान्छे बोल्यो भने चाहिँ मलाई लाज लाग्छ, केटा मान्छेसँग चाहिँ त्यति लाज लाग्दैन कि त्यस्तो हो?
होइन त्यस्तो होइन।
ल ठिकै छ, तपाईँको खुट्टा तानिरह्यो मैले। एकदमै रमाइलो लाग्यो तपाईँसँग कुरा गर्दाखेरि। तपाईँको लागि हामी मिठो गीत राख्छौँ राजकुमार है, कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् न।
हजुर, सुनाउनु पर्दा विशेष गरेर त हजुर अनि हाम्रो टेक्निक सुन्ने साथी अनि जति पनि अहिले कान्तिपुर एफएम सुनेर बस्नु भएको छ सम्पूर्ण साथीहरूको लागि डेडिकेसन गर्न चाहन्छु है।
हजुर।
अनि त्यसै गरी साथीहरूलाई डेडिकेसन गर्नुपर्दा यहीँ हुन्छ राजेश कुमार, त्यसै गरी हुनुहुन्छ झुमा लिम्बू हुनुहुन्छ है, अनि त्यसै गरी अमृता राई हुनुहुन्छ है, प्रतिभा राई हुनुहुन्छ, त्यसै गरी लगायत धेरै साथीहरू हुनुहुन्छ जति पनि अहिले कान्तिपुर एफएम सुनेर बस्नु भएको छ सम्पूर्ण साथीहरूलाई भन्दै बिदा हुन्छु। नमस्ते, take care, bye.
Okay, bye bye, thank you for calling. Rajkumar हुनुहुन्थ्यो र कार्यक्रममा तपाईँ पनि कल गर्न सक्नुहुन्छ 5541905 5541906 छ हाम्रो नम्बर्स। र अहिले पनि हामीसँग अर्को साथी पनि हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हजुर नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
रितु सुब्बा।
रितु सुब्बा। आज किन सुस्त गरेर बोल्नु भएको छ रितुजी?
ला सुस्त भयो।
डराइ डराइ बोल्नु भएको छ कि लुकेर बोल्नु भएको हो कि जस्तो लागिरहेको थियो कि?
होइन होइन, त्यस्तो होइन, मैले त खै हेलो भनेको थिएँ।
ए हो, सुनिएन
यो अलिकति कन्जुसाइ गऱ्यो होला।
नेटवर्कले है।
हजुर
अनि के आज बिजी हुनुहुन्न?
अहिले त छैन।
अहिले त छैन। किन त्यस्तो?
हजुर हजुर,
किन त्यस्तो? अहिले के तपाईँको
अहिले अलिक कम छ, त्यति छैन कि मतलब हुन्छ नि।
ठाउँतिर
अब छुट्टीमा चाहिँ अलिक ज्यादा धेरै आउने गर्छन्।
धेरै हुन्छ?
अब अफिस लागेपछि, अब स्कुल कलेज लागेपछि त त्यही त घुम्न आउने अलिक कम आउँछ नि त।
आज शुक्रबार आउनु पनि पर्ने हो नि होइन? कतिपय स्कुल त 1 बजे, भोलि चाहिँ अब शनिबारको दिनमा भएर होला सायद होइन?
हजुर, आजभन्दा भोलि चाहिँ आउँछ कि धेरै। हजुर
भनेपछि तपाईँको यो टाइममा, दिउँसोको टाइममा, यो अफिस आवरमा, स्कुल आवर्समा अलिकति मन्दै हुन्छ बिजनेस,
हजुर हो।
फुर्सद पाउनु हुँदो रहेछ नि त यो टाइम है,
पाउँछु नि, सधैँभरि बिजीको बिजी भयो भने त बा सकिँदैन नि त।
आधा जिउ हुन्छ होइन?
तर म त आधा जिउ छैन नि, तपाईँलाई थाहा छ नि, म पुरै जिउ नै छु।
ए अनि के पकाउँदै खाँदै गर्नुहुन्छ होला? आधा पकाउने आधा खाने?
होइन, मलाई धेरैले त्यसो भन्ने, आधी जति पकाएर दिने आधी जति आफै खाने अनि मोटाएर भन्नुहुन्छ कि, तर त्यस्तो होइन।
त्यस्तो होइन, एकदमै खुसी भएर पनि हुनसक्छ मन।
होइन, त्यो पकाएर त्यो यस्तो हुँदो रहेछ कि म नि त्यति सन्तोष, त्यो खाए पनि मोटाउने, नखाए पनि मोटाउने, मतलब हुन्छ नि मान्छेको मोटो चाहिँ धेरै खान्छ भन्छ कि, तर म त मैले साथीहरू, मेरो साथीहरू आफन्त कोही पनि छक्क पर्छ, कति थोरै खाएको भन्नुहुन्छ
एक्ज्याक्टली। के तपाईँको पानी खाएर मोटाउने जिउ त होइन?
होला है सायद, हुनसक्छ।
ओहो, त्यो कुरामा त मलाई त एकदम हाँस उठ्छ नि। फेरि म फेरि हाँस्छु है त।
मतलब हजुर हाँस्नुहोस् न।
पानी खाएर कहिले पनि हाँस्नु न भनेर भनिहाल्नु भयो, हाँसिहालेँ।
हजुर
एक्चुली पानी खाएर त कहाँ मोटाउनु होइन, मान्छेले भन्ने बहानामा पानी खाएर अनि खाएरै मोटाइन्छ मोटाउन चाहिँ होइन।
होइन, पानी खाएर मोटाउने होइन त्यो।
तर तपाईँले चाहिँ अलिकति कच्चा कुचु कुचु खाइराख्नुहुन्छ होला, अब मन सन्तुष्ट भयो भने पनि मोटाइन्छ।
हो हजुर हजुर, त्यस्तो खाइरहन्छु। अनि म चाहिँ फेरि सानैदेखि मोटी हो नि त।
ए त्यो भएर हो, ठिकै छ। त्यस्तो मोटो हुनुहुन्न त, कसले भन्यो तपाईँलाई त्यस्तो मोटो भनेर भन्नुहोस् त?
ल धेरै हुनुहुन्छ नि मोटीलाई मोटी भनेर के हुन्छ होला त?
ल, मोटीलाई मोटी भन्न पाइन्छ, त्यही पनि तपाईँ मोटो पनि हुनुहुन्न एक त होइन, र मोटीलाई मोटी भन्न के हुन्छ नि, भन्न पाइन्छ भन्ने पनि कहीँ लेखेको छैन।
हजुर
यो कुरा म अग्री गर्दिनँ।
ल खुसी लाग्यो, फर्स्ट टाइम तपाईँले है मोटी छैन भन्नुभएको।
अब एकदम मोटिभेसन हुन्छ नि त होइन, ए ल कसैले चाहिँ मलाई मोटी भनेको छैन, ल रहेनछु है भनेर तपाईँले ऐना हेर्नुहुन्छ, त्यस पछाडि झन्
होइन हेर्छु अनि ल ढुक्क भएर फेरि मोटाउँछु नि त, ए मोटी हुनुहुँदो रहेछ अलिक घट्नुहोस् भन्नुभएको भए चाहिँ म घट्थेँ है।
ए ल बुझ्यो नि त, अब तपाईँले खाएरै मोटाउनु भएको रहेछ भनेर।
हजुर
ल
अति मेरो जाँच लिनुभएको तपाईँले
म त यसरी तान्छु नि त कुरा त है। ल ठिकै छ, एकदमै मिठो बनाउनुहुन्छ भन्ने अब तपाईँले पनि भन्नुहुन्छ, अब तपाईँको आउने ग्राहकहरूले पनि भन्नुहुन्छ होला सायद, त्यही भएर त तपाईँको पसलमा एकदमै भिडभाड हुन्छ नि होइन।
है।
अब कुनै दिन चाखौला तपाईँले बनाएको खानेकुरा, तर तपाईँलाई स्पेसली आफूले बनाएको खानेकुरा चाहिँ के मनपर्छ?
हजुर मलाई खै म आफैले बनाएर होला, मलाई यही मिठो लाग्छ भन्ने चाहिँ छैन कि।
हजुर, हो
म प्राय पकाउँछु, तर मैले आफैले पकाएको पनि आफैलाई मन पर्दैन, त्यस्तो खालके छु म हो।
हो र
मैले अब जस्तो तरकारीहरूमा पकाएँ भने पनि म अरूलाई मिठो लाग्छ, म चाहिँ प्रायः भेज खाँदिनँ भन्नाले खानु त खान्छु, तर त्यति धेरै खाँदिनँ।
मन पर्दैन, त्यो हो कुरा।
अब मासुहरू चाहिँ ज्यादा नै खान्छु, तर ज्यादा भन्नाले कस्तो हुन्छ भने एकैचोटि धेरै होइन, मलाई एक दुई चोक्टा भए पनि पुग्छ, तर हुन्छ नि मासु नै ज्यादा खाने उयो बानी छ कि मेरो।
हो त्यो ठिकै हो,
मासुहरू पनि म धेरै मिठै पकाउँछु तपाईँ नि।
एकदमै मिठै पकाउनुहुन्छ जस्तो लाग्छ मलाई पनि। र तपाईँले पोर्क धेरै खानुहुन्छ होला, अब एक दुई पिस खायो भने पनि पोर्कमा कति फ्याट्स क्यालोरिज हुन्छ तपाईँलाई थाहा नै छ।
हजुर यो क्वेसन चाहिँ मलाई धेरै साथीहरूले गर्नुहुन्छ हो,
हो त्यही भएर हो मोटाउने अलिअलि, यो कुरा पनि थाहा पाउनुहोस्। म त थोरै खा
बङ्गुरको मासु धेरै नखाऊ है तिमी धेरै मोटाउँछौ भन्नुहुन्छ, यही हो
हो, म पनि मांसाहारी हुने बेलामा मैले पनि हुन्छ नि त्यही चिज खाएको भएर नै मोटाएको थिएँ, एकदमै एकदमै एक्सेसिभ मोटाएको थिएँ कि, त्यही भएर त्यो चाहिँ अभोइडै गर्नुपर्छ।
है। अन्त कतिले त्यस्तो भन्नुहुन्छ नि, कहिलेकाहीँ त म पनि शाकाहारी होइदिन्छु जस्तो लाग्छ कि, तर फेरि खाने बेलामा उही त हो,
मनले नमानेसम्म अवश्य पनि त्यो छाड्न त हुँदैन होइन।
मन नमानेपछि त्यही त हो।
र ठिकै छ। र ऋतुजी एकदमै राम्रो कुराकानी भयो, लामो पनि भयो, र डेडिकेसनको एक्ज्याक्टली, सो डेडिकेसन कसलाई गर्न चाहनुहुन्छ?
हो धेरै पछि कुरा भयो नि त। के छ नेपालमा सबैभन्दा पहिले त मेरो साथीहरूको बर्थडे आउँदैछ, सन्ध्या थापा, राजकुमार सापकोटा अनि सोनपरीको, उनीहरूलाई एडभान्समा ह्याप्पी बर्थडे। अनि मदन लिम्बूको पनि बर्थडे आउँदैछ, उसलाई पनि एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि त्यसपछि आर्यन अर्पण, अघि राजु देवानले पनि फोन गरेको थियो, उसलाई पनि मैले धेरै सम्झिरहेको छु भन्न चाहन्छु। अनि त्यसपछि तुलसा बन्जारा, अनि त्यसपछि डोर विक्रम बस्नेत, अनि शीतल लामा, अनि रोजु दिदीलाई, अनि मुख्य नारायण लगायत हुन्छ नि जति पनि साथीहरू हुनुहुन्छ अनलाइनबाट देश विदेश सुन्दै हुनुहुन्छ, जसले मलाई ऋतु सुब्बा भनेर चिन्नुहुन्छ, सम्पूर्णलाई कान्तिपुर होल युनिटलाई भन्दै बिदा हुन चाहन्छु।
सबैलाई।
Bye.
Okay, thank you, bye bye. Ritu Subba हुनुहुन्थ्यो हाम्रो रेगुलर लिसनर, र कहिलेकाहीँ फ्रिक्वेन्टली हामीलाई कल पनि गर्नुहुन्छ। र अब पनि हामी गीत राख्न चाहन्छौँ। गीत yes, we gonna play a beautiful number for you people of course. र त्यस पछाडि सानो कमर्सियल ब्रेक, ब्रेक पछाडि of course we gonna come back. हाम्रो नम्बर 55 55 41 905, 55 41 906, यो नम्बर्समा डायल गर्दै गर्नुहोला, हामी तपाईँको कल लिउँला। तर अहिले पनि यो गीत तपाईँको लागि। सो हजुर, स्वागत छ फेरि पनि कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल। आज शुक्रबारको दिनमा म स्मिता उपस्थित हुने गर्दछु रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। विशेष शुक्रबारको दिनमा हामी तपाईँको लागि मिठा मिठा गीतहरूलाई लिएर तपाईँको धेरैभन्दा धेरै कल्स लिने जमर्को गर्ने गर्दछौँ। तपाईँ रेगुलर लिसनर हुनुहुन्छ भने तपाईँलाई थाहा छ it's my day actually. र यस 2 आवर्सको टाइम कतिखेर सिद्धिन्छ त्यो पनि थाहा हुँदैन, पत्तै नपाइकन सकिहाल्छ। सो अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 2:40 गइसकेको छ। लगभग हामीसँग 20 मिनट छ र ढिला नगरिकन हामी अर्को साथीलाई चाहिँ निम्ताउन चाहन्छौँ कार्यक्रममा। Oh my God, what's happening to my tongue actually today? Yes, we do have a caller. Hello, नमस्ते।
हेलो नमस्ते।
को बोल्दै हुनुहुन्छ?
म डन्डीदेखि उपसा राई बोलेको।
के राई भन्नुभयो?
उपसा।
उपासा राई। के गर्नुहुन्छ उपासा?
केही गर्दिनँ, घरेलु काम गर्छु।
घरासी काम गर्नुहुन्छ। सानो हुनुहुन्छ हो? कति वर्ष हुनुभयो तपाईँको? सानो स्वर सुनिरहेको छु मैले त। बच्चा ठुलै हो, स्वर मात्रै सानो हो?
सानो छुइनँ, ठुलै छु। हजुर।
हो, ल ठिकै छ।
हो।
हो,
हेलो।
तपाईँ एक्लै हुनुहुन्छ घरमा कि साथीहरू हुनुहुन्छ?
म मात्रै छु घरमा।
के भन्नुभयो? अलिक ठुलो स्वरले बोल्नुहोस् न ल प्लिज। मैले एकदमै ठुलै बोल्दै हुनुहुन्छ है।
ठुलै बोल्दैछु।
अल राइट, अहिले बल्ल सुनियो कि एकदमै मधुरो स्वर भएको कारणले गर्दाखेरि राम्रोसँग सुनिनँ मैले, त्यही भएको भएर भनिरह।
हजुर।
अनि कार्यक्रम सुरुदेखि सुनिराख्नु भएको छ उपासा?
एकदमै सुरुबाटै सुन्दै बसेको।
कहिलेदेखि ट्राई गरिराख्नु भयो फोन चाहिँ?
यो त धेरै भयो नि ट्राई गरेको, सुरुबाटै ट्राई गरेको, अहिले भर्खर लाग्यो।
बल्ल अहिले लाग्यो। अरू साथीको त फोन गर्न साथ लागेको रहेछ, सुनिराख्नु भएको थियो।
हजुर।
ल ठिकै छ, कहिलेकाहीँ त्यस्तै हुन्छ होइन?
हो नि।
तपाईँको लागि मिठो गीत राख्छु है, कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर। सुनाउनु पर्दा फर्स्ट सुरु गर्छु भने अर्जुन अनि प्रवीण मित्र अनि कान्तिपुर एफएम होल इन्टार टिमलाई नै सुनाउन चाहन्छु। अनि मेरो एकदम पुरानो साथी हुनुहुन्छ सकुना राई, अनि हुनुहुन्छ गीता केसी, अनि हुनुहुन्छ प्रवीण मगर पूर्वेली, उहाँलाई पनि एकदमै सुनाउन चाहन्छु। अनि एकछिन विराटलाई लगायत मेरो नाम र आवाजसँग पर्ने सम्पूर्ण साथीलाई भन्नु। By.
Okay, bye bye. Alright, so अर्को साथी हामीसँग हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो, गुड आफ्टरनुन, नमस्ते दी।
को बोल्दै हुनुहुन्छ
म भोजपुरकोटबाट आयुष्मा राई।
अनि के गर्नुहुन्छ आयुष्मा?
म केही पनि गर्दिनँ, घरायसी काम हो दी।
रुगा लागिरहेछ हो तपाईँलाई?
एकदमै एकदमै दी, रुगा लागिरहेछ।
तातो पानी खाइराख्नु भएको छ?
खाइरहेको छु दी।
अनि न्यानो लुगा लगाइराख्नु भएको छ?
एकदमै
आफ्नो केयर गर्नु होला।
दी।
हजुर
मेरो खबर एकदम ठिकै छ। कस्तो ब्यालेन्स छैन कि यो नम्बरमा, अर्कै नम्बरबाट कल लाग्यो। म डेडिकेसन राख्छु ल।
हजुर, हस् हस्, धेरै राम्रो झन्।
अनि विशेष गर्दा तपाईँ लगायत हाम्रो टेक्निसियन मित्र अनि केएफएम अल इन्डिया टिममा बस्नु सक्नुहुनेहरू परिचय गर्नु होला भन्न चाहेँ। अनि त्यसै गरी मेरो प्यारो साथी चाहिँ प्रवीण मगर, उसले अघि उसको कल काट्यो, सो फेरि पनि ट्राई गर, तिम्रो फोन लाग्छ। प्लस बस्नु सक्नुहुनेहरू परिचय गर भन्छ। याङमा राई, आदित्य आचार्य, सन्तोष लिम्बू, रेनिसा राई, अञ्जना राई लगायत सम्पूर्णलाई बस्नु सक्नुहुनेहरू परिचय गर्नु होला। कसैलाई बिर्सेको छैन, सबैलाई मिस गरिरहेको छु भन्नु। नमस्ते, बाई।
Okay, bye bye. उहाँको ब्यालेन्स पनि सकियो जस्तो लाग्यो र जे होस् डेडिकेट गरेर गइसक्नु भएको छ। अब भने हामी गीत राख्न चाहन्छौँ। गीत पछाडि यस लास्ट कमर्सियल ब्रेक हामी राख्छौँ, त्यस पश्चात हामी फेरि पनि उपस्थित हुनेछौँ कार्यक्रम के छ नेपालमा। हजुर, लास्ट कमर्सियल ब्रेकपछि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ तपाईँलाई। कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल। अहिले टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ उता नवराज दाईले र म स्मिता साथमा छु र अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ फटाफट। हेलो, नमस्ते।
नमस्ते स्मिता दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु निशा चामलिङ राई टरीबाट दिदी।
अनि के गर्दै हुनुहुन्छ आज निशा?
म दिदी नानीसँग खेल्दै बसिरहेको छु।
के गर्दै?
नानीसँग खेल्दै प्रोग्राम सुन्दै बसिरहेको छु।
ओहो, अनि होइन, हजुर सुने पछि त सुने नि मैले।
नानीसँग खेल्दै प्रोग्राम सुन्दै बसिरहेको छु दिदी। हजुर
अनि सुरुदेखि सुनिराख्नु भएको छ
हजुर दिदी, सुरुदेखि नै सुनिरहेको छु।
है? अनि गीतहरू कस्तो लाग्दैछ तपाईँलाई?
हजुर
गीतहरू कस्तो लाग्दैछ?
एकदम राम्रो लाग्दैछ दिदी।
ओहो, नानी पनि बोल्न खोजिरह जस्तो लाग्यो है, ला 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 गर्दै।
हजुर
ल ठिकै छ, हामी तपाईँको लागि मिठो गीत राख्छौँ।
हजुर, त्यति बेला बोल्दैन दिदी, वर्ष दुई पुरा।
होइन, त्यही पनि बोल्न खोज्छ नि त होइन, बोल्न नजाने पनि बोल्न खोज्छ नि त होइन?
हजुर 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 त्यस्तै हो।
तपाईँले बुझ्नुहुन्छ नि होइन?
हजुर दिदी,
र तपाईँको लागि हामी मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम मेन्सन गर्न सक्नुहुन्छ है?
स्पेसली सुनाउनु पर्दा पनि त्यो स्विट भोइसको दानी दिदीको लागि, अनि त्यसै गरी टेन्सन रहनुहुने दाईको लागि, अनि जति पनि साथीहरू रेडियो राष्ट्र रेडियो कान्तिपुर सुनेर बस्नु भएको छ सम्पूर्ण साथीहरूको लागि अब बस्ने सँगसँगै बढी इन्जोय गर्नु होला भन्न चाहन्छु। 10 जना भन्नुपर्दा लभली छोरी छेउमै छिन् दीक्षिका चामलिङ राई, आफ्नै दाई हुनुहुन्छ शङ्कर कार्की, भाउजू लक्ष्मी कार्की, लक्ष्मी राई, विनोद जोग बान्तवा, राजेश कुमार माझी, दिदी सबिना मगर लगायत जो जति साथीले मलाई चिन्नुहुन्छ र नरेन्द्र रिमाल दाईलाई पनि भन्न चाहन्छु।
Okay, bye bye. उहाँ आत्तिनु भयो, अब एकदमै नानी कराउन थाल्यो त्यसपछि त आत्तिनु भयो। र तपाईँको लागि हामी अवश्य पनि गीत राख्छौँ, तर अहिले भने हामीसँग एउटा लास्ट कलर हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ, त्यस पश्चात हामी गीत राख्छौँ है त। So we do have a last caller for today show. Hello, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, ताप्लेजुङबाट डोमा शेर्पा।
ओके, ताप्लेजुङबाट को भन्नुभयो?
डोमा शेर्पा।
डुमा शेर्पा।
हजुर
अनि डुमाजी, के गर्नुहुन्छ तपाईँ?
हजुर, म घरै काम गर्छु, घरमै बसी बसाइ हो।
घरमै बसी बसाई। अनि जाडो लागेको छ कि छैन?
छ नि ताप्लेजुङतिर त कति धेरै जाडो लागेको छ अहिले नै।
ओहो, अनि एकदमै बाक्लो लुगा लगाउनु भएको छ होला त होइन?
लगाएको छु।
तर काम त गर्नै पर्यो, चिसो
पर काम गर्दाखेरि न्यानो हुन्छ, त्यो बसेको बसे गऱ्यो भने अलिक चिसो हुन्छ।
त्यही त। अनि चिसोमा त चिसो त खेल्नै पर्यो होइन?
पऱ्यो कहिलेकाहीँ।
कहिलेकाहीँ ठिकै छ, अब यस्तै हो जिन्दगी भनेको, अब कहिले गर्मी हुन्छ कहिले चिसो हुन्छ होइन?
त्यस्तै हुन्छ, अब के गर्ने।
के गर्ने, तर आफ्नो शरीरको ख्याल चाहिँ अवश्य पनि राख्नु होला, स्वास्थ्यको ख्याल आफूले राख्नुपर्छ। सो अब लास्ट कलर हुनुहुन्छ तपाईँ, अब हामी धेरै कुरा गर्न सक्दैनौँ, तपाईँको लागि पनि हामी मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ?
फर्स्ट अफ अल तपाईँ अनि प्राविधिकमा रहनुहुने मित्रलाई अनि राई अशोक, वरुण चञ्चले, मेखु राई, भोजपुरे निशा चामलिङ, शङ्कर कार्की दाई लगायत कान्तिपुर एफएम सुनेर बस्नुभएका सम्पूर्णलाई सुनाउन छुट्टिन्छु।
ओके, बाई बाई। डुमा शेर्पा हुनुहुन्थ्यो ताप्लेजुङबाट हाम्रो लास्ट कलर आजको कार्यक्रमको लागि। र अब भने जाने बेला भइसकेको छ, हामी गीत छाड्छौँ तपाईँको लागि, अवश्य पनि इन्जोय गर्नुहोला। र यही सँगसँगै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, कार्यक्रम सुनिदिनु भयो, कार्यक्रममा भाग पनि लिनुभयो र टेक्निकल हेल्प गर्नुहुने नवराज दाई र गङ्गुलाई धेरै धेरै धन्यवाद भन्दै आगामी हप्ता म स्मितालाई बिदा दिनुहोस्। तर कृषि नेपाल त आइतबार फेरि पनि आउने नै छ, तर अहिले पनि मलाई बिदा दिनुहोस्। नमस्ते।